आदरणीय, आज विशेष कार्यक्रम हुन गइरहेको छ। नेपाली राजनीतिका धरोहर, निष्ठाका धरोहर। आजको यस कार्यक्रममा
पुण्य दिनमा सन्त नेता कृष्णप्रसाद भट्टराई व्यक्तित्वमाथि स्वामी आनन्द अरुणज्यू।
उहाँको शतवार्षिक समारोहको यो पहिलो कार्यक्रममा यो विशेष गरेर लोकेश ढकालजीले मलाई आग्रह गर्नुभयो र उहाँप्रति म बडो अनुग्रहित छु कि यो कृष्णप्रसाद भट्टराईजीको स्मृति बिस्तारै हराइराखेको छ। आजको यो जुन समाज छ त्यसमा उहाँ जस्तो व्यक्तित्वको मूल्याङ्कन गर्ने व्यक्ति कम छन् र त्यसबेला उहाँले जुन लोकेश ढकालजीले कृष्णप्रसाद भट्टराई केन्द्र स्थापना गर्नुभयो त्यसको लागि उहाँलाई जति धन्यवाद दिए पुग्दैन र म बिन्ती गर्छु उहाँले मान्नुभयो भने मलाई पनि त्यसको एउटा सदस्य बनाउनुहोस्, आजीवन सदस्य बनाउनुहोस्। र हाम्रा संस्था तपोवनका धेरै मित्रहरू किसिन्जरसँग जोड्नु भएको छ। किसिन्जरले नै तपोवनको उद्घाटन गर्नुभयो। त्यो बेला जुन बेला त्यहाँ ओर्लिने बाटो पनि थिएन, लट्ठी टेक्दै 46 सालमा लट्ठी टेक्दै उहाँ तल ओर्लिनुभयो र मलाई भन्नुभयो कि यहाँ पहिला खुर्किलो बनाउनुहोस्, स्वयम्भू जस्तो खुर्किलो बनाउनुहोस्। पछि हामीले खुर्किलो बनाएपछि पनि लट्ठी टेक्दै आउने हुनुहुन्थ्यो र पछि जब उहाँ हिँड्न सक्न अलिकति गाह्रो भयो, तब दानको व्यवस्था गरेर पनि हामीले लगभग प्रत्येक साता पछि पछिका दिनमा जब उहाँ प्रधानमन्त्रीबाट स्वतन्त्र हुनुभयो, प्रत्येक साता नै जस्तो आउनुहुन्थ्यो, महिनामा एक दुईचोटि त अवश्य आउनुहुन्थ्यो। उहाँको मायाले, उहाँको प्रेमले मलाई उत्साह दियो यो आध्यात्मिक काम गर्नलाई। उहाँले मलाई ठुलो साहस दिनुभयो र समर्थन गरिदिनु भयो। र आज जुन ओशो तपोवन एउटा अन्तर्राष्ट्रिय ध्यान केन्द्रको रूपमा प्रतिष्ठित भइरहेछ, लगभग 80 देशका व्यक्तिहरू, 70-80 देशका व्यक्ति प्रत्येक वर्ष त्यहाँ आएर योग र ध्यान सिकेर गइरहेका छन् र यसका शाखाहरू नेपाल बाहिर 20 देशमा सक्रिय शाखाहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसको पछाडि केसीजीको आशीर्वाद र उहाँको सक्रिय हामीलाई चाहिँ सुझाव र सहयोग म कहिले बिर्सिन सक्दिनँ। र त्यहाँ उहाँ जस्तो सन्त व्यक्तित्वलाई सम्झिँदा मेरो आँखा रसाउँछ। उहाँको म जहिले पनि भन्छु, उहाँको स्मृति सजल आँखाले मात्र गर्न सकिन्छ। उहाँको त्याग, तपस्या र उहाँले भोग्नु भएको दुःख, अन्याय होइन, त्यो सबै सम्झिँदाखेरि आँखा रसाउँछ, सजल हुन्छ। तर त्यो व्यक्ति कस्तो हुनुहुन्थ्यो भने जहिले पनि कुरा गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ, आह वाह, किन सन्तुष्ट नहुने, मलाई के कमी छ भन्नुहुन्थ्यो होइन। केही तपाईँलाई कसैसँग केही कम्प्लेन छ भन्दाखेरि होइन, म कसैप्रति जिम्मेवारै छैन, म सिर्फ परमात्माप्रति जिम्मेवार छु र परमात्माले मलाई, मेरो संरक्षक पनि त्यही छ, त्यसले मलाई हेरिराखेको छ। जसलाई परमात्माले हेर्छ त्यसको जीवनमा केही कमी हुन सक्छ, यसरी भन्नुहुन्थ्यो कि बडो आध्यात्मिक वक्तव्य दिनुहुन्थ्यो। मेरो क्षेत्र अध्यात्म हो, त्यसकारणले उहाँको जुन राजनीतिक मूल्याङ्कन छ त्यो तपाईँहरूले गर्नुहोला। मैले उहाँमा एउटा आध्यात्मिक नेताको गुण देखेँ, एउटा साधक, एउटा पवित्र आत्मा। मैले मात्र होइन, उहाँसँग मलाई दुई पटक इन्डिया जाने मौका मिल्यो। साई बाबा, सत्य साई बाबाले उहाँलाई भेटेर के भन्नुभयो, मैले लेखाएको छु। देख्न साथै उहाँले भन्नु, साई बाबाले इङ्ग्लिसमा भन्नुभएको थियो, मैले नेपालीमा अनुवाद गरेँ, यो मान्छेमा देवदूतको हृदय छ भन्नुभयो। परिचय नगराउँदै उहाँ नजिक पुग्दा साथै साई बाबाले के भन्नुभयो भने यो मान्छेमा देवदूतको हृदय छ। त्यो देवदूतको हृदय नेपालको लागि सौभाग्य हो कि त्यस्ता देवता तुल्य व्यक्ति हाम्रो क्रान्तिका प्रमुख नेता थिए र उहाँले बडो विषम परिस्थितिमा नेपाललाई यो पहिलो जुन 46 सालको जुन सरकार बन्यो, बुझ्नुहोस्, त्यसमा राजावादी मन्त्री पनि थिए, साम्यवादीका विभिन्न घटकका मन्त्री थिए, नेपाली काङ्ग्रेसका 4 जना मन्त्री थिए, एमालेका कम्युनिस्ट पार्टीका विभिन्न घटकका मन्त्री थिए, स्वतन्त्र बुद्धिजीवीहरू पनि थिए। त्यस्तो मन्त्रीमण्डल विभिन्न विचारधारा लिएर आएका र जो सरकारी तन्त्र थियो त्यो बेला त्यो राजतन्त्रको समर्थक थियो, त्यो प्रजातन्त्रको समर्थक थिएन। मिलिट्री, पुलिस र प्रशासनको जो तन्त्र थियो त्यसको अर्कै ट्युनिङ थियो, अर्कै ट्रेनिङ थियो। त्यस्तो विषम परिस्थितिमा एक वर्षभित्र उहाँले नयाँ संविधान बनाउनु भयो, सबैको सहमतिबाट नयाँ संविधान बनाउनु भयो, स्वतन्त्र चुनाव गराउनु भयो, होइन? जुन चुनावमा यति स्वतन्त्र थियो कि आफै पनि हार्नुभयो उहाँ, होइन? र त्यो एक वर्षमा जुन काम भयो हेर्नुभयो भने नेपालमा केचुली फेर्थ्यो। यदि उहाँले, मलाई त्यो के लाग्छ भने दोस्रो चुनाव जुन भयो 48 सालमा, 48 सालको चुनावमा उहाँ हार्नु भएन, उहाँलाई हराइयो है, हामी सबैलाई थाहा छ है। यदि त्यो चुनावमा कृष्णप्रसाद भट्टराईजी जित्नु भएको भए आज नेपाल अर्कै हुन्थ्यो। यदि 4 वर्ष उहाँले 5 वर्ष प्राइम मिनिस्टर हुन पाउनु भएको भए नेपाल आज अर्कै हुन्थ्यो। कहिले के हुन्छ, एक व्यक्तिले पुरा इतिहास परिवर्तित गरिदिन्छ। दुनियाँमा यस्तै भएको, ली कुआन युले एकजनाले सिङ्गापुर बनाए, होइन, एकजनाको बडो महत्त्व छ। तेन पिङले चाइनालाई एकजना व्यक्तिले बनाइदिन्छ राष्ट्रहरू, होइन। कृष्णजीमा त्यो गुणहरू थियो, सबैलाई लिएर जान सक्ने, समन्वय गरेर गर्न सक्ने र उहाँको इमान्दारिता र निष्ठामा उहाँका विरोधीहरूले पनि कहिले शङ्का गर्न सक्थेन। यस्तो उहाँको व्यक्तित्व थियो। र मैले भन्ने गरेको छु कि 48 सालको चुनावमा उहाँ जुन उहाँलाई पराजित गरियो, त्यसपछि जस्तो कृष्णले शरीर छोडेपछि एउटा युगको अन्त भयो, त्रेता युग अन्त भयो, कलयुग सुरु भयो। जुन दिन कृष्ण मारिए त्यो दिनदेखि कलयुग सुरु भयो, अहिले हामीले भोगिरहेका छौँ। त्यस्तै कृष्णप्रसाद भट्टराईले जुन दिन चुनाव हराइयो त्यो दिनदेखि नेपालको राजनीतिमा कलयुग सुरु भयो। मेरो मूल्याङ्कन, छोटो मूल्याङ्कन के छ भने 48 सालको चुनावमा चुनाव लड्ने व्यक्तिलाई पार्टीले पैसा दिन्थ्यो, लिएर गएर चुनाव जितेर आएर दाउरा सुरुवाल शपथ ग्रहण गर्नलाई दाउरा सुरुवाल सुलाउन पैसा पनि उहाँको खल्तीमा बाँकी थियो, होइन। 10,000 रुपियाँ पनि पार्टीले दिएको चुनाव लड्नलाई, त्यो जितेर आएर पनि दाउरा सुरुवाल सुलाउन पैसा मसँग खल्तीमा बाँकी नै छ भनेर भन्नुहुन्थ्यो, होइन। यस्तो चुनाव भयो 48 सालको। र अहिले चुनावमा मैले भन्नु पर्दैन, पार्टीलाई चन्दा दिनुपर्छ टिकट लिनलाई। पहिला पार्टीले पैसा दिन्थ्यो चुनाव लड्नलाई, अहिले खास गरेर समानुपातिकहरूमा त एउटा रेटै छ, होइन। अहिले हरेक चिजको रेट भइसकेको छ अहिले, होइन। एम्बेसडरको यो रेट, जिएमको यो रेट, होइन, समानुपातिकको यो रेट, कोही एकदम सबैका मूल्यहरू तोकिसकेका छन्। यो मूल्य तोक्नु पर्थेन यदि 48 सालमा किशनजी जित्नु भएको भए। आज नेपाली पदको मूल्य हुन्थेन, व्यक्तिको मूल्य हुन्थ्यो यदि किशनजीले चुनाव जित्नु भएको भए। त्यस कारणले म भन्ने गरेको छु कि 48 सालको चुनाव नेपालको लागि बडो दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, पुरै नेपाल, त्यो मलाई याद छ, जुन दिन चुनावको किशनजी हार्नुभयो पुरै नेपाल रोएको थियो, काठमाडौँमा उदासी थियो, होइन? यहाँसम्म कि एमालेका नेताहरू पनि दुखी थिए किशनजीको व्यक्तित्वले गर्दाखेरि, उहाँहरू पनि दुखी हुनुहुन्थ्यो, सारा राष्ट्र नै दुखी थियो। र मलाई के लाग्छ भने यो कस्तो चुनावको पद्धति हामीले बनाएका छौँ जसमा किशनजी जस्तो मान्छे तिन तिनचोटि चुनाव हार्छ। कस्तो कस्तो पद्धति हामीले बनाएका छौँ है। एकचोटि जुन उहाँ वीरगञ्जबाट जित्नुभयो त्यो पनि जित्नु भएको होइन, जिताइयो उहाँलाई, होइन? पहिला हराइयो पछि जिताइयो, होइन? उहाँले आफै जित्नु भएको होइन। र कृष्णप्रसाद भट्टराई जस्तो मान्छे यदि अमेरिका जस्तो सिस्टम हामी कहाँ भए र राष्ट्रपतिको जस्तो त्यहाँ डाइरेक्ट इलेक्सन हुन्छ, त्यस्तो डाइरेक्ट इलेक्सन भएको भए किशनजी अवश्य जित्नुहुन्थ्यो। पुरै राष्ट्रमा उहाँलाई आदर थियो, सम्मान थियो, होइन? र किशनजी जस्तो मान्छे राजधानीबाट जहाँ बुद्धिजीवी बस्छन् त्यो राजधानीको एक नम्बर चुनाव क्षेत्रबाट दुई दुईचोटि हार्नुभयो, गोर्खाबाट पनि हार्नुभयो। भनेपछि यो जुन चुनाव प्रदीप गिरी जस्तो व्यक्ति हार्नुहुन्छ, दिपकुमार उपाध्याय व्यक्ति जस्तो हार्नुहुन्छ, यो कस्तो पद्धति हामीले बनाएका छौँ, यसमा पनि अलिकति विचार गर्नुपर्ने हो, होइन? जो व्यक्ति राष्ट्रको डाइरेक्ट इलेक्सनको भएको भए मलाई पूर्ण विश्वास छ कि कृष्णप्रसाद भट्टराईजी प्राइम मिनिस्टरको रूपमा या प्रेसिडेन्टको रूपमा जे भए पनि जित्नुहुन्थ्यो, पुरै राष्ट्रमा उहाँको सम्मान थियो। त्यस्तो व्यक्ति राष्ट्रको मूर्धन्य राजधानीबाट हार्छ भने यो चुनावको पद्धतिमाथि हामीले विचार गर्नुपर्छ। यो पद्धतिमा कहाँ खोट छ त्यसमा हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। म राजनीतिक व्यक्ति होइन, तर त्यसको पीडा जुन दिन उहाँ चुनाव हार्नुभएको थियो म पनि रोएको थिएँ। राष्ट्रका त्यस्तै धन्य इमान्दार र कृष्णजीलाई प्रेम गर्ने व्यक्तिहरू रोएका थिए, पुरा राष्ट्र नै दुखी थियो, होइन? उहाँलाई राष्ट्रमा कस्तो सम्मान थियो मैले देखेँ। जुन दिन उहाँले दोस्रो प्रधानमन्त्री कालको राजीनामा गर्नुभयो र संसदको उहाँको जुन वक्तव्य छ त्यो कत्रो ऐतिहासिक छ, तपाईँले सुन्नुभयो होला, कत्रो ऐतिहासिक छ र कत्रो हृदयलाई कस्तो छुन्छ। र त्यो उहाँको जुन वक्तव्य छ कि यो देशमा चाहिँ राष्ट्रभक्तहरूको देशभक्तहरूको मूल्याङ्कन नहुने जुन परिपाटी छ त्यसको एउटा शिकार म पनि भइरहेको छु भनेर जुन भन्नुभयो उहाँले। र अहिले गएर म राजीनामा गर्छु र अब सायद अन्तिमचोटि म प्राइम मिनिस्टरको रूपमा तपाईँको अगाडि उभिएको छु। यो सोद्धाखेरि त्यहाँ मैले देखेँ एमालेका नेताहरू पनि भएको रुनु भएको थियो संसद भवनमा, टिभीमा हामीले हेरिरहेका थिएँ र पुरै राष्ट्र दुखी भएको थियो। त्यस कारण यस्तो व्यक्ति जसले राष्ट्रको सम्मान, राष्ट्रको समर्थन, राष्ट्रको श्रद्धा र विश्वास जित्न सक्छ, त्यो राजधानीबाट चुनाव किन जित्न सक्दैन, यो मैले बुझेन, होइन? त्यसमा यो पद्धतिलाई एकचोटि हामीले पुनः विचार गर्नुपर्छ। कस्तो पद्धति हामीले बनाएका छौँ जहाँ समानुपातिक सदस्यको एउटा रेट छ, होइन? सबै चिज अब त मूल्य सबै चिजको निर्धारित भइसकेको छ, सबै चिजको मूल्य निर्धारित भइसकेको छ। यो मूल्यविहीन हाम्रो समाज नैतिकताको पहिचान हो, होइन? र यो सुरुवात भएको हो 48 सालमा किशनजीको पराजयपछि। मैले किशनजीलाई बच्चादेखि नै देखेको, भेटेको, उहाँ भोजनको बडो पारखी हुनुहुन्थ्यो। हरेक चिजमा उहाँ जीवनप्रति विधायक हुनुहुन्थ्यो, कुनै चिजलाई उहाँले विरोध गर्नुहुन्थेन। पत्रकारहरूले सोद्धाखेरि तपाईँहरूलाई थाहै छ, इन्डिया जब जानुभयो, उहाँ पहिलोचोटि प्रधानमन्त्री भएपछि इन्डिया जाँदाखेरिको बडो गजब थियो, होइन? मनमोहन सिंह एयरपोर्टमा गएर उहाँलाई स्वागत गर्नुहुन्छ, होइन?
त्यो बेलाको जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो हाम्रो बीपी सिंह, उहाँले उहाँको गाडीको ढोका खोल्नुभयो होइन, र उहाँले लिएर जानुभएको थियो नेपाललाई के के मार्का परेको छ, एउटा लिस्ट आफै लेख्नुहुन्थ्यो। फेरि अरूको ड्राफ्ट सेक्रेटरीले गर्छ, किसिनजीको एउटा मैले विशेषता देखेँ, उहाँले आफ्नो ड्राफ्ट आफै गर्नुहुन्थ्यो र बडो फास्ट गर्नुहुन्थ्यो। इङ्ग्लिसमा, नेपालीमा, हिन्दीमा, तिनै भाषामा उहाँको टोटल कमान्ड थियो, बडो राम्रो लेख्नुहुन्थ्यो। र उहाँले नेपाललाई, किनभने त्योभन्दा नाकाबन्दी भएको थियो भारतबाट र धेरै समस्याहरू थिए हामी कहाँ नेपालमा, के के नाकाबन्दी चाहिँ पञ्चायत ढाल्नलाई नै गरेको भन्छन् उनीहरू। तर त्यसपछि उहाँले किसुनजीले लेखेर लानुभएको थियो खेसरामा कि के के चाहिन्छ। उहाँले बीपी सिंहलाई दिनुभयो त्यो कि देख लीजिए नेपालको क्या क्या समस्या है, देख लीजिए आप। उहाँले बीपी सिंहले त्यो नदेखिकनै त्यो कागज आए गुजराललाई दिनुभयो हातमा र भन्नुभयो किसुनजी जो जो मांगते हैं सब दे दीजिए। अनि किसुनजीले के भन्नुभयो नि, प्रधानमन्त्री जी एक बार तो पढ़ तो लेते मैं क्या क्या लिखा हूँ, क्या क्या मांग रहा हूँ। अनि उहाँले जुन भन्नुभएको थियो, बीपी सिंहले के भन्नुभयो भने भारत के सिवा किसुनजी आप कुछ भी मांगिएगा मैं भी देने के तैयार हूँ। यो के हो, व्यक्तित्व हो होइन, यो राजनेताको होइन, यो सन्त व्यक्तित्व हो। उहाँको पर्सनालिटी यस्तो थियो होइन, कसैले उहाँलाई अवमूल्यन गर्न सक्थेन। यस्तो व्यक्तित्व। दुईचोटि उहाँसँग भारत भ्रमणमा जाँदाखेरि मैले देखेँ, जुन राज्यमा उहाँ जानुहुन्थ्यो त्यो बेला उहाँ पदमा हुनुहुन्थेन, उहाँ नेपाली कङ्ग्रेसको प्रेसिडेन्ट पनि हुनुहुन्थेन होइन, सामान्य नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो। त्यो इन्डियामा जाँदाखेरि जुन जुन राज्यमा हामी गयौँ त्यो राज्यका जो राज्यपालहरू हुन्थे ऊ आएर अधिकांश, एक त इन्डियाको चलन पनि कस्तो छ भने आफूभन्दा एजेड व्यक्तिको खुट्टा ढोक्ने चलन छ होइन, संस्कृति छ। राज्यपालहरूले किसुनजीको खुट्टा ढोक्दाखेरि मेरो नेपालीको टाउको पनि ठाडो हुन्थ्यो। यस्तो सम्मान नेपालको नेता जसको कुनै पद छैन, न त्यो बेला उहाँ कहीँ पनि हुनुहुन्थेन, तैपनि राज्यपालहरूले पनि भेट्न आउँदाखेरि उहाँका खुट्टा ढोक्थे। चन्द्रशेखरजीले त प्राइम मिनिस्टर हुँदाखेरि पनि जब जब किसिन जानुभयो सबैको अगाडि नै उहाँको खुट्टा ढोक्नुहुन्थ्यो होइन। यो किसुनजीको मात्र सम्मान मैले यसलाई मान्थेन, यो 3 करोड नेपालीको सम्मान अहिले मान्छु म यसलाई। त्यो दिन अब फेरि कहिले आउला होइन, कहिले आउला त्यस्ता राजनेता हामी कहाँ कहिले आउला जब इन्डियाको प्राइम मिनिस्टरले खुट्टा ढोक्छ होइन। अहिले त हामीले सीमा विवाद सल्झाइदियो, हाम्रो दुईवटा एयरपोर्ट चालु गरिदियो भन्ने पनि साहस छैन हामीमा अहिले होइन। त्यो एक जमाना यस्तो थियो कि इन्डियाका प्राइम मिनिस्टरहरू पनि यति सम्मान गर्थे हाम्रो प्राइम मिनिस्टरलाई, यो नेपालको सम्मान थियो। यो किसुनजीको व्यक्तित्वको आध्यात्मिक बल हो। यो म तपाईँलाई भन्छु, 8 सालको जेल, सुन्दरी जेलको दुःख सहेर बारम्बार जब राजदरबारबाट आश्वासन त्यो आउँथ्यो, पत्र आउँथ्यो कि तपाईँहरूले पञ्चायतलाई समर्थन गरिदिनुहोस्, जेलबाट छुट्नुहुन्छ, राजनीतिमा आउनुहोस्, फेरि तपाईँहरूले पद पाउनुहुन्छ, यस्ता अनेक प्रकारका प्रलोभन आउँथ्यो। 8 वर्षपछि जब सबै वरिष्ठ नेता त्यहाँ जुन थिए सुन्दरी जेलमा, अब यही नै बाटो छ, अर्को बाटो छैन भनेर सबैले सही गरेर जेल मुक्त भएको कथा मैले दोहोऱ्याइराख्नु पर्दैन, सबैलाई थाहा छ। त्यो बेला जब आफ्नो मूर्धन्य नेताहरू बीपी गणेशमानजी होइन छुटिराख्नु भएको छ, किसुनजीको कस्तो आत्मबल होला त्यो कल्पना गर्नुहोस् त। 8 वर्ष जेलको त्यत्रो दुःख सहेर साथीभाइ पनि सबै छुट्दैछ, त्यो बेला पनि किसुनजीले के भन्नुभयो भने मेरो अन्तरात्माले यसमा सही गर्न मान्दैन, म सही गर्दिनँ। अब आफ्नो नेपाली काङ्ग्रेसका सबभन्दा ठुलो नेता बीपी हुनुहुन्थ्यो, गणेश मानजी हुनुहुन्थ्यो, उहाँहरूले सही गरिराख्नु भएको छ भने त्यो बेला पनि आफ्नो निष्ठामा अडिग रहनलाई यो राजनीतिक बलले पुग्दैन, यसको पछाडि ठुलो आध्यात्मिक तपस्या चाहिन्छ र त्यो तपस्या कृष्णजीमा थियो। र जब बीपीहरू बाहिर गएर इन्डियामा गएर जब उहाँले युद्ध सशस्त्र क्रान्ति पनि गरौँ भनेर भन्दाखेरि पनि कृष्णजीले मान्नु भएन, होइन, मान्नु भएन। उहाँले के भन्नुहुन्थ्यो भने यो सशस्त्र क्रान्ति गरेर अहिले हाम्रा कार्यकर्ता मात्रै मर्छन्, हामीले चाहिँ प्रजातन्त्र ल्याउन सक्दैनौँ। र त्यो भयो। ओखलढुङ्गामा कति कार्यकर्ता मरे, काङ्ग्रेसका कति मरे, दुईवटा ठाउँ ठाउँ मरे। र कृष्णजीले जुन भन्नुभएको थियो, कृष्णजीले के भन्नुभयो भने बीपीले सोध्नुभयो यो कसरी हुन्छ त, यो पनि नगर्ने, सशस्त्र क्रान्ति पनि नगर्ने, राजा मान्छ त हाम्रो कुरा, कसरी राजालाई झुकाउने? अनि कृष्णजीले एउटा वक्तव्य दिनुभएको थियो, त्यो प्रचण्ड आत्मबलले झुकाउनुपर्छ, प्रचण्ड आत्मबल, होइन। त्यही प्रचण्ड आत्मबलले उहाँले चाहिँ त्यो कागजमा सही नगरिकन 20 महिना फेरि जेलमा एक्लै बस्नुभयो, एक्लै 20 महिना, मतलब 8 वर्ष जेलमा बसे पनि सबै साथी छुटिसके। अब त्यो कुरा गर्दा त बडो सजिलो छ, परिस्थितिको कल्पना गर्नुहोस् न। 8 वर्ष जेलमा एउटा साथीभाइसँग बसेपछि सबै साथीभाइ आफ्नो नेता छुट्दैछन्, त्यो बेला पनि आफ्नो सिद्धान्तमा निष्ठ भएर म कागज सही गर्दिनँ, म जेलै बस्छु भनेर त्यो कत्रो कत्रो त्यसको पछाडि कत्रो भित्र आत्मअनुशासन चाहिन्छ र कत्रो आत्मविश्वास चाहिन्छ, कल्पना गर्नुहोस् त। त्यो आत्मविश्वास भएका व्यक्ति मैले देख्न पाएँ। नेपाल आमाले धेरै तपस्या गर्नुपर्छ अर्को कृष्णप्रसाद भट्टराई जन्माउनलाई, हतपत जन्मिँदैन। नेपाल आमाले धेरै तपस्या गर्नुपर्छ, तब अर्को कृष्णप्रसाद भट्टराई जन्मिन्छ। मैले उहाँको नजिकबाट उहाँलाई निहाल्न मौका पाएका छौँ। उहाँको जुन गुणहरू छन्, व्यक्तिगत गुणहरू पनि होइन, कहिले पनि दोस्रोचोटि चुनाव हारेपछि अलिकति उहाँलाई चोट लागेको थियो, त्यो स्वाभाविक थियो होइन, चोट लागेको थियो, तर त्यसलाई उहाँले 2-4 दिनमै साम्य पारिदिनु हो। र पार्टीमा जब अनुशासनको कारवाही गर्नुपर्छ, चुनाव हराउने आफ्नै पार्टीका मान्छेहरूको विरुद्धका अनुशासनको कारवाही गर्नुपर्छ, यस्ता प्रस्ताव उठाउँदाखेरि केसीजीको भनाइ के छ, पार्टीको प्रेसिडेन्ट म छु र मैले आफ्नो कार्यकर्तालाई अनुशासित बनाउन सकेन, यसको दोष मलाई जान्छ। म नेता हुँ, यिनीहरू त कार्यकर्ता हुन्, यिनीहरूलाई बाटोमा ल्याउन नसक्नु my failure, यो मेरो फेलियर हो होइन। त्यस कारणले हामी आपसमा झगडा नगरौँ, पार्टी नफुटाउँ भनेर उहाँले भन्नुभयो होइन। अब यो हेर्नुहोस् त, यस्तो वक्तव्यहरू हेर्नुहोस् न, कस्तो कस्तो वक्तव्य छैन होइन। मेरा पार्टीका कार्यकर्ताले पार्टीका सिद्धान्तका विपरीत गरे, आफ्नै व्यक्तिहरूलाई हराउनलाई पनि काम गरे भने यो पनि मेरै फेलियर हो नि, मैले प्रेसिडेन्ट भएर यिनीहरूले के सिकाउन सकेँ होइन। उहाँले त्यसलाई पनि यो गुण चाहिँ तपाईँले मनुष्यताको इतिहासमा सामान्यतः भेटाउनुहुन्न, राजनेताहरूमा कहीँ पनि भेटाउनुहुन्न। मैले केही गुणहरू जुन कृष्णज्यूमा देखाएको छु त म भन्छु तपाईँलाई, गान्धीजी राष्ट्रपिता हुनुहुन्छ भारतको, सारै संसारमा मूर्धन्य हुनुहुन्छ, किनभने भारतले उहाँलाई इज्जत दियो। कृष्णप्रसाद भट्टराई गान्धीजीकै समकक्षका नेता हुनुहुन्छ, त्यो म भनिरहेका छैन, मार्क टेलीले भने हो। मार्क टेली जसले कि पुरा एसियाको नेताहरूको चाहिँ मूल्याङ्कन गरेका छले, उसले भनेको थियो कि मैले गान्धी र कृष्णप्रसाद भट्टराईमा कुनै अन्तरै देखेन, खालि अन्तर यो छ कि त्यो ठुलो देशको नेता भयो र त्यसलाई सबैले समर्थन गरे, यो गरिब नेपालीहरूको नेतालाई कसैले चिनेन, चिन्दै चिनेन। मार्क टिलीले चिने, हामी नेपालीहरूले चिन्न सकेन, कुन दिन हामी चिन्छौँ? त्यस्ता दैवी गुणहरूले उहाँ भरिएका व्यक्ति हुनुहुन्थ्यो होइन। र जहाँ गए पनि उहाँको सम्मान हुन्थ्यो, उहाँको व्यक्तित्वको सम्मान हुन्थ्यो। र यति स्पष्टवादी, यति स्पष्टवादी, गान्धीजीभन्दा पनि स्पष्टवादी। तपाईँलाई सुन्छ, मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ।
दुई पटक भारत जाँदाखेरि एकचोटि अटल बिहारी वाजपेयी प्राइम मिनिस्टर हुँदाखेरि पनि, एकचोटि बीपी सिंह हुँदाखेरि पनि, त्यो दुईचोटि उहाँ भारत त्यो बेला जानुभयो, दोस्रोचोटि त उहाँ प्राइम मिनिस्टर पनि हुनुहुन्थेन। पत्रकारहरूले सोध्यो, होइन तपाईँ त कुमार हुनुहुन्छ, you're bachelor, होइन? अनि उहाँले सबै पत्रकारको सामनेमा के भन्नुभयो भने, होइन म अविवाहित मात्रै हुँ, म कुमार चाहिँ होइन है, म अविवाहित मात्रै हुँ। अब यो भन्नलाई कति नैतिक साहस चाहिन्छ, सुन्नलाई त केही पनि लाग्दैन, कानले सुने हामीले। तपाईँ भन्न सक्नुहुन्छ यो कुरा प्रेसमा? कोही भन्न सक्छ? कति नैतिक साहस चाहिन्छ त्यसको लागि। राजनीतिक नेताहरूले आफ्नो गुणदोष लुकाउँछन्, होइन? उहाँहरूले जसको कुनै सन्दर्भै थिएन त्यहाँ सबैको अगाडि भन्नुभयो कि म चाहिँ अनम्यारिड मात्रै हुँ, म ब्याचलर, कुमार चाहिँ होइन, म अनम्यारिड मात्रै हुँ। अब यो सुन्दाखेरि त सजिलै सुनियो, तर एउटा प्राइम मिनिस्टरले प्रेसको अगाडि यस्तो भन्दा, तपाईँ प्राइम मिनिस्टर भएको कुर्सीमा बसेको कल्पना गर्नुहोस् र पत्रकारले सोधेको बेला तपाईँ भन्न सक्नुहुन्छ यस्तो कुरा आफ्नो प्राइभेट लाइफका? सक्दैन हामी। त्यो उहाँको आत्मबल थियो, त्यो उहाँको व्यक्तित्वको विशालता थियो। उहाँको अमूल्यन कसैले गर्दै गर्न सकेन। कहिले पनि उहाँले सत्य बोल्नुभयो, आफ्नो कमी कमजोरीलाई सबैको अगाडि देखाएर जानुभयो, होइन? पत्रकारहरूले सोद्धाखेरि तपाईँले विवाह किन गर्नु भएन भन्नुभयो कि मैले विवाह गर्ने इच्छा थियो, यस्तो भन्नु भएन कि मलाई ब्रह्मचर्य बस्ने इच्छा थियो, म विवाह गर्ने इच्छा थियो, तर यति राजनीतिकमा अल्मलेँ कि मैले चाहिँ त्यो फुर्सदै पाएन विवाह गर्ने। त्यस्तै अर्को प्रश्न गरिहाले पत्रकारले, ए त्यसो भए तपाईँले प्रेम गर्नुभयो कि भएन? उहाँको कोही भनाइ छ सुन्नु, बा प्रेम किन नगर्ने गरेँ मैले, बडा सुखद प्रेमहरू गरेँ। अनि पत्रकारले के सोध्यो भने त्यसको बारेमा केही बोलिदिनुहुन्छ कि भन्दाखेरि उहाँले भन्नुभयो होइन, यो बडो व्यक्तिगत कुरा हो, यसपछि तपाईँले त्यो स्त्रीको नाम पनि सोध्नुहुन्छ, होइन, त्यो म बोल्न सक्दिनँ, त्यसमा अरू पार्टी पनि इन्भल्भ छ, I'm not only alone. हेर्नुहोस् त यो इमान्दारी हेर्नुहोस् त। तर यो कानमा सुन्दाखेरि त सजिलो छ, तर एउटा राष्ट्रको मूर्धन्य नेताले बोल्दाखेरि कति आत्मबल चाहिन्छ, त्यसको कति आत्मविश्वास चाहिन्छ। त्यो आध्यात्मिक गुण मैले किशनजीमा देखेँ। म गान्धीजीको आश्रममा गएर जुन गान्धीजीको कोठा थियो वर्धा आश्रममा, गान्धीजी जस्तो व्यक्ति जुन कोठामा बस्छन् त्यो कोठामा एउटा औरा हुन्छ, एउटा एनर्जी हुन्छ। अहिले पनि त्यो एनर्जी छ त्यहाँ। तपाईँ गएर एकछिन शान्त भएर बस्नुभयो भने you will feel some different vibration. त्यो गान्धीजीको व्यक्तित्वको महानताको औरा छ त्यो कोठामा अहिले पनि छ। जब म त्यहाँ गएको थिएँ किशनजी शरीरमै हुनुहुन्थ्यो। आज तपाईँलाई म पुरा 100% इमान्दारी साथ भन्छु, जुन कोठामा किशनजी बस्नुभयो भाँडे गाउँमा हाम्रो आश्रममा, त्यो कोठामा पस्दाखेरि आज म त्यही एनर्जी फिल गर्छु, त्यही औरा फिल गर्छु जो गान्धीजीको वर्धा आश्रमको कोठामा छ। एक पैसा कम एनर्जी छैन उहाँको, होइन? उहाँ शरीरमा हुनुहुन्न त अहिले पनि जो व्यक्ति सेन्सिटिभ छ, जो व्यक्तिले ऊर्जालाई चिन्न सक्छ, त्यो व्यक्तिले किशनजी बस्ने भएको कोठामा गएर अहिले पनि उहाँको सुराही त्यहाँ राखेको छ, छाता राखेको छ, त्यो उहाँको जुन फलामको सानो बक्सा थियो होइन, जो लिएर प्रधानमन्त्री निवासबाट त्यही तिन चिज लिएर उहाँ निस्किनु भएको थियो, त्यो त्यहाँ राखेको छ। र त्यो कोठामा अहिले पनि गएर तपाईँ बस्नुभयो भने आँखा चिम्लेर 10 मिनट बस्नुहोस्, मन्दिरमा बसे जस्तो लाग्छ। कुनै टेम्पलमा बस्दाखेरि जुन अनुभूति हुन्छ त्यो अनुभूति हुन्छ। त्यो उहाँको शरीर छैन तर उहाँको ऊर्जाको पवित्रता अहिले पनि छ। यस्तो पवित्र व्यक्ति हुनुहुन्थ्यो हाम्रो कृष्ण भट्टराईजी। जब सबैले हिंसक आन्दोलन गर्नुपर्छ भनेपछि उहाँले मान्नु भएन। सबैजना नेताहरू भारतमा प्रवास गरे, उहाँ भारत जान मान्नु भएन, नेपालमै बस्नुभयो। र यो प्रश्नहरू उठाउँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने इन्डियामा केन्द्र बनाएर यदि हामीले क्रान्ति गऱ्यौँ भने हामीले भारतीय प्रभावमा आइहाल्छौँ र केही न केही कुरा हामीलाई चाहिँ सुपर इम्पोज उनीहरूले गरिहाल्छ। त्यसैले जहाँ क्रान्ति गर्नु छ तीको केन्द्र चाहिँ नेपालमै हुनुपर्छ।
एक्लै नेता हुनुहुन्थ्यो, वरिष्ठ नेता, जो इन्डिया जान मान्नु भएन जेलबाट छुटिसकेपछि पनि, र यहीँ बस्नुभयो। र यहाँ बस्नु मात्र भएन, नेपाल विद्यार्थी सङ्घ जसबाट अहिले व्यक्तिहरू प्राइम मिनिस्टर भइसके, त्यसको स्थापना गर्नुभयो नेपालमै, होइन? र त्यसको स्थापनाको बापत त्यसमा फेरि जेल पर्नुभयो उहाँ, होइन? 3 वर्ष फेरि जेल पर्नुभयो, तर उहाँ आफ्नो सिद्धान्तबाट अडिग हुनु भएन। नेपालमै बसेर नेपालको क्रान्ति गर्नुपर्छ, यसलाई इन्डियामा गएर हामी क्रान्ति गऱ्यौँ भने केही न केही हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने एउटा उहाँको जुन समझ थियो। लास्टमा बिपीले अरू गणेश मानजीले त्यही कुरा गर्नु पर्यो, फेरि नेपालै फर्किनु पर्यो र राष्ट्रिय मेलमिलापको सन्देश लिएर नेपालबाटै क्रान्ति गर्नु पर्यो। र किशुनजीले जुन भन्नुभयो त्यो हिंसक क्रान्तिबाट हाम्रा कार्यकर्ता सिर्फ मर्छ। हामी सबैलाई पढ्नुभएकै होला। 7 सालको टाइममा उहाँले मसिन गन लिएर हिंसक क्रान्ति गर्नुभएको थियो। उदयपुर क्याप्चर गर्ने व्यक्ति हो उहाँ, होइन? उदयपुर मात्रै क्याप्चर गर्नु भएन, 20 दिनसम्म उदयपुरमा शासन गर्नुभयो। त्यसपछि जब आर्मी आइपुग्यो उहाँ ओर्लेर जनकपुर क्याप्चर गर्नुभयो, होइन? र त्यो बेला मेसिन गन चलाउनुहुन्थ्यो उहाँ, फायरिङ पनि गर्नुभएको तर्साउनलाई, मान्छे मार्नलाई होइन, तर्साउनलाई, होइन, फायरिङ पनि गर्नुभयो। त्यो मान्छे जुन 2008-7 सालमा मसिन गन बोकेका व्यक्ति हो, जसलाई चाहिँ पार्टीले चाहिँ उदयपुर क्याप्चर गर्न अर्डर दिन साथ गो एहेड भन्नुहुन्थ्यो किशुनजी, हामीले सुनाउनुहुन्थ्यो। हामी प्रतीक्षामा बसिरहेको थियौँ जयनगरमा। जुन दिन आयो गो एहेड, त्यही दिन हामीले मार्च गरे र उदयपुर गढीमा 6000 फिटको हाइटमा छ त्यो, हिँडेर गएर मसिन गन लिएर जो त्यहाँ मिलिसियाका मिलिट्री सिपाहीहरू थियो, झ्यालबाट किशुनजीले भन्नुभयो आफै मैले मसिन गन भिडाएर भाग नत्र गोली एक एकले सुट गरिदिन्छु भन्दै सब भागा भागो, 25वटा राइफल पनि मैले क्याप्चर गरेँ भन्नुहुन्थ्यो। जस्तो व्यक्ति जो राइफल बोकेर पनि क्रान्ति गरिसकेको, अहिलेको परिवेशमा त्यो सम्भव छैन, बिपी यो नगर्नुहोस् भनेर उहाँले भन्नुभयो। शान्तिपूर्ण आन्दोलनबाटै हामी स्वतन्त्र गर्न सक्छौँ। यदि सशस्त्र विद्रोह गऱ्यौँ भने धेरै हाम्रा कार्यकर्ता मर्छ र अहिले नेपालको आर्मी धेरै सबल भइसकेको छ, 7 सालको आर्मी छैन, हामी सक्दैनौँ भनेपछि उहाँको मूल्याङ्कन सही ठहर्यो। र 46 सालमा चाहिँ जुन क्रान्ति भयो त्यो अहिंसक क्रान्तिबाटै उहाँ नेपालले आज हामी यति बोल्न पाइरहेका छौँ। यसमा बिपीको, किशनजीको, गणेश मानजीका र धेरै नेताहरूको त्याग र तपस्याले आज हामी यति बोल्न पाइरहेका छौँ। नत्र अहिले यति बोलेपछि म जेल गइसक्थेँ, होइन? यस्तो नेपालको त्रासको वातावरण थियो। त्यो त्रासबाट हामीले स्वतन्त्रता कसले दिलाए? यी नेताहरूले दिलाए। आज हामी स्वतन्त्र भएर हिँडिराखेका छौँ। त्यस कारणले उहाँहरूको जति प्रशंसा गरे पनि पुग्दैन। र यो सबै नेतामा पनि किशुनजीमा अरू केही विशेषता थिए। म त के देख्छु भने, अब त म भने भने छोटी मुख बढी बात भन्नु होला, मैले केही गुणहरू गान्धीजीभन्दा बढी किशुनजीमा देखेको छु, त्यो गान्धीजीमा पनि थिएन। जस्तो गान्धीजीले काम वासनालाई दबाउनु भयो जवानीमा, उहाँको जीवनी पढ्नुहोस्, उहाँको बारेमा लेखेका अहिले धेरै साहित्यहरू छ, त्यो पढ्नुहोस्। बुढेसकालमा पनि उहाँलाई स्वप्नदोष हुन्थ्यो र काम वासनाले दुःख दिन्थ्यो। त्यसपछि उहाँले चाहिँ एउटा तान्त्रिक गुरुको सुझाव लिएर, अब भन्दाखेरि ऊ लाग्ला, स्त्रीहरूसँग राति सुत्नुहुन्थ्यो, त्यो त आफ्नो काम वासनालाई शान्त गर्न, त्यो रेकर्डेड छ, त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, किताबहरू पनि छ, मसँग त्यो साहित्य छ, होइन? किशुनजीलाई त्यो गर्नु परेन। किशुनजी चाहिँ मर्नुभन्दा अगाडि काम वासनाबाट मुक्त भएर मर्नु भएको छ, होइन? किनभने उहाँले वासनालाई कहिले दबाउनु भएन, स्वतन्त्रतालाई स्वीकार गर्नुभयो। र यो केही गुण गान्धीजीभन्दा बढी के छ भने, म देखेको उहाँलाई किशुनजीलाई भने, गान्धीजीले यत्रो स्वतन्त्रताको सङ्ग्राम गर्नुभयो, पिपी 2007 सालकै प्रारम्भको कुरा हो। बिपी जेलमा उसमा थुनिया थिए, हाम्रो सिंहदरबारमा थुनेको थियो, बीपी अनसनमा बस्नुभयो। राणाजीहरूले छोडेन भने म मर्छु भने अनसनमा बस्नुभयो। उहाँलाई जेलबाट छुटाउनलाई किसुनजी कलकत्ता जानुभयो। कलकत्तामा गान्धीजी आइराख्नु भएको थियो र गान्धीजीले गएर उहाँले निवेदन गर्नुभयो कि किसुनजीको हाम्रो नेतालाई बीपीलाई छोडाउनलाई तपाईँले राणाजीहरूलाई फोन गरिदिनुहोस् या चिठी लेखिदिनुहोस्, त्यो चिठी पाउन साथ उनीहरूले चाहिँ छोडिदिन्छ। किसुनजीले मलाई भन्नुभएको एउटा कुरा, त्यो अद्भुत कुरा छ, त्यो सायद धेरै ठाउँमा आएको छैन। किसुनजीले के भन्नुभयो भने जब गान्धीजीको कोठामा प्रवेश गरेँ, गान्धीजी बस्नु भएको थियो, उहाँको टाउको पछाडि मैले औरा देखेँ, लाइटको जस्तो देवताहरूको हामी बनाउँछौँ, यो औरा भित्र प्रकाशको एउटा वलय सर्किल थियो गान्धीजीको टाउको पछाडि। हामी ध्यानीहरूलाई थाहा छ यो हुन्छ, जो व्यक्ति हामी सबैको औरा हुन्छ, हाम्रो जस्तो वृत्ति छ त्यस्तै त्यो औराको रङहरू हुन्छन्, तर त्यो देख्ने क्षमताको लागि थर्ड I function गर्नुपर्छ, त्यो सबैले देख्नै सक्दैन। अहिले विज्ञानले एउटा क्लियरेन्स फोटोग्राफी निकालेको छ अहिले रिसेन्टली, त्यसबाट औराको पिक्चर पनि लिन सक्छ, मान्छेको औराको पिक्चर पनि लिन सकिन्छ। तर हामी नेकेड आईले हामी हेर्न सक्दैनौँ, त्यसले मात्र हेर्न सक्छ जो बडो विशिष्ट आध्यात्मिक हाइटको हो। त्यसले त्यो रेयर हो, त्यो बहुत रेयर हो, संसारमा त्यस्ता मान्छे धेरै थोरै हुनुहुन्छ। किसुनजीले मलाई व्यक्तिगत बैठकमा मलाई भन्नुभयो, जो गान्धीजीको कोठामा म घुसेँ, मैले गान्धीजीको पछाडि त्यो प्रकाशको वलय देखेँ। गान्धीजीलाई हजारौँ मान्छेले भेटेका छ, धेरै सन्त महन्तले भेटेका छ, कसैले त्यो औरा देख्न सकेन जुन किसुनजीले देख्नुभयो। हामी आध्यात्मिक व्यक्ति, हामी ध्यान गर्ने मान्छेलाई त्यसको महत्त्व थाहा छ। त्यो हेर्ने मान्छे अध्यात्मको धेरै माथि खुर्किलोको मान्छेले मात्रै त्यो हेर्न सक्छ, होइन? र त्यो एकचोटि मात्रै हेर्नु भएन। त्यो उहाँले किसुनजीले गान्धीजीले रिक्वेस्ट गर्दाखेरि किसुनजीले यो व्यक्तिगत कहानीहरू मलाई बताउनु भएको छ, मलाई बडो ट्रस्ट गर्नुहुन्थ्यो, एकान्तमा राखेर उहाँका जीवनका धेरै पक्षका कुरा गर्नुभएको छ मलाई, जो सायद अरूलाई थाहा छैन होला। उहाँले के भन्नुभयो भने गान्धीजीलाई मैले रिक्वेस्ट गर्दाखेरि गान्धीजीले के भन्नुभयो भने मेरो त कुनै पद छैन, तपाईँ चाहिँ जवाहरलाल नेहरूलाई गएर भन्नुहोस्, उहाँ पदमा हुनुहुन्छ दिल्लीमा, उहाँलाई चिठी लेखेपछि राणाहरू डराउँछ। अनि किसुनजी भन्नुभयो कि यति टाइम छैन, बीपी अनसनमा हुनुहुन्छ, उहाँ कुनै दिन पनि कोल्याप्स गर्न सक्नुहुन्छ, हजुरको मान्यता छ, हजुरको सम्मान छ, हजुरले चिठी लेखिदिनु भयो भने मेरो काम बन्छ, मेरो नेता छुट्नुहुन्छ भनेपछि गान्धीजीले चिठी लेखिदिनु भयो। त्यो चिठी लेखेको त्यहाँ राणाजीका सिआइडीहरू थिए, होइन? यहाँ थाहा भयो कि गान्धीजीको चिठी आउँदैछ, कृष्ण प्रसाद भट्टराईले चिठी लिइसक्यो, यो चिठी आउँदैछ भनेपछि राणाजीहरूले चाहिँ बीपीलाई त्यो चिठी नआइपुग्दै छोडिदियो कि गान्धीजीको चिठी पाएर छोड्यो भने म दबाबमा आएर छोडे जस्तो हुन्छ, पहिल्यै छोडिदियो, बीपी निस्किनु हो। किसुनजीलाई गान्धीजीलाई धन्यवाद दिउँ भनेर थाहा पाउनुभयो कि यो किसुनजी यो गान्धीजीलाई चिठी लेखेकै कारण बीपी छुट्नु भएको छ भने सबैलाई थाहा भयो। उहाँले गान्धीजीलाई भन्नुभयो कि म धन्यवाद दिनलाई र त्यो चिठी फिर्ता गर्नलाई फेरि भेट्न गएँ। दोस्रो पटक भेट्न जाँदाखेरि पनि उहाँले भन्नुभयो कि जसरी म गान्धीजीको कोठामा पसेँ, उहाँको पछाडि जो देउताहरूको पछाडि जुन औरा हुन्छ त्यो औरा देखेर म अचम्भित भएँ, होइन? र उहाँलाई मैले धन्यवाद दिएँ र भने कि तपाईँको चिठीको लेखाइले मात्रै बीपी छुट्नुभयो, तपाईँले कोटी कोटी धन्यवाद छ। यो तपाईँ जो अध्यात्मका अध्ययन गर्नुभएका मित्रहरू हुनुहुन्छ या तपाईँले यसमा हिजोआज त सबै कुरा इन्टरनेटमा छ, गुगल छ, सोध्नुहोस् न। औरा हेर्नलाई बहुत हाइएस्ट स्टेजमा साधक पुगेपछि मात्रै औरा हेर्न सक्छ, सामान्य साधकले हेर्न सक्दैन। त्यो गान्धीजीले पनि कहिले कसैको औरा देखेको आत्मकथामा लेख्नु भएको छैन। त्यो कि त्यस कारणले म कहिले भन्छु कि जहाँसम्म आध्यात्मिक मूल्याङ्कन गर्नुभयो भने राजनीतिक मूल्याङ्कन अर्कै छ। गान्धीजीले स्वतन्त्रता ल्याइदिनु भयो, उहाँको मूल्याङ्कन जति गरे पनि कम हुन्छ। अहिंसक आन्दोलनको सुरुवात गर्नुभयो। तर जब आध्यात्मिक मूल्याङ्कन म गर्छु, म धार्मिक व्यक्ति हुँ, राजनीतिक व्यक्ति होइन, म आध्यात्मिक व्यक्ति हुँ। मैले आध्यात्मिक मूल्याङ्कन गर्दाखेरि म गान्धीजीभन्दा माथि किसिनजीलाई देख्छु।
यसका म केही प्रमाण दिन्छु। यो तपाईँले छोटी मुख बढी बात लाग्न सक्छ, त्यो तपाईँको समस्या हो, मेरो होइन। मेरो समस्या सत्य बोल्ने हो, होइन? त्यो सत्य बोल्ने। जस्तो किशुनजी बोल्नुहुन्थ्यो, त्यो तपाईँलाई झुट लागे तपाईँलाई लागोस्, मेरो समस्या होइन। I have to tell the truth, होइन? दुईवटा तिनवटा मैले अब गुण देखेँ उहाँमा, किशुनजीमा, जो मैले गान्धीजीमा देखेन, पढेन। म गान्धीजी त मैले देखाएको छैन, पढेको थिएँ। एउटा त पहिलो आफ्नो जीवनको बारेमा अस्पष्ट बोल्नुहुन्थ्यो किशुनजी, अस्पष्ट बोल्नुहुन्थ्यो जे कुरा थियो, होइन? जस्तो आफ्नो सेक्स लाइफको बारेमा पनि उहाँको नजिक बसेका युवराजजी हाम्रो अगाडि बसिराख्नु भएको छ, थाहा छ कि किशुनजी कति अस्पष्टवादी हुनुहुन्थ्यो। उहाँको कोठामा बसेपछि केही पनि लुकाउनुहुन्थेन, उहाँ सबै भन्नुहुन्थ्यो, होइन? यस्तो यस्तो कुरा भन्नुहुन्थ्यो जो मैले माइकमा अहिले बोल्न सक्दिनँ, मलाई बोल्न लाज लाग्छ, त्यो कुरा पनि बोल्नुहुन्थ्यो उहाँले, होइन? त्यो उहाँको व्यक्तित्वको विशेषता थियो। यति इमान्दारिता थियो, यति इमान्दारिता थियो उहाँमा, त्यो गान्धीजीमा थिएन। दोस्रो कुरा म भन्छु, गान्धीजीले कसैको औरा देख्न सक्नु भएन, लेख्नु भएको छैन। गान्धीजीको औरा किशुनजीले देख्नुभयो। त्यस कारणले आध्यात्मिक रूपले म किशुनजीलाई गान्धीजीभन्दा पनि बडो ठुलो साधक मान्छु। उहाँको जुन गान्धीजीको कोठामा जुन एनर्जी छ अहिले पनि वर्धा आश्रममा, त्यही एनर्जी आज भाँडेगाउँको किशुनजी बस्ने कोठामा छ। त्यस कारणले आध्यात्मिक रूपले किशुनजी गान्धीजीभन्दा तल हुनुहुन्थेन, होइन? र चौथो एउटा जो कुरा छ, गान्धीजीको बेलामा बुझ्नुहोस्, सुन्नुहोस्, इमान्दारी साथ सुन्नुहोस्, गान्धीजीको बेलामा इन्डियामा कति बुद्ध पुरुषहरू थिए। अरविन्द हुनुहुन्थ्यो, श्री अरविन्द, रमन महर्षि हुनुहुन्थ्यो, मेहर बाबा हुनुहुन्थ्यो, युजी कृष्णमूर्ति हुनुहुन्थ्यो। यो मेरो विषय हो, त्यस कारण म भन्न सक्छु, there were many enlightened being in the India during Gandhi period. जब गान्धीजी हुनुहुन्थ्यो, गान्धीजीलाई सबले बोलाए, मलाई भेट्न आउनुहोस् भनेर मेहर बाबाले धेरैचोटि लेख्नुभयो, तपाईँ आउनुहोस्, गान्धीजी जानु भएन। रमन महर्षिको आश्रमको गेटबाट उहाँ पास गर्नुभयो। अरुणाचलमा उहाँको कार्यक्रम थियो, त्यहाँ कार्यक्रममा भाग लिन आउनुभएको थियो र कार्यक्रम सकेपछि त्यही बाटो जानुहुन्छ, आश्रममा आउनुहुन्छ भने आश्रममा सबै मान्छे रमन आश्रममा फुलमाला लिएर गान्धीजीको स्वागतमा तयार बसेको थियो। तपाईँ रमन महर्षिको साहित्य पढ्नुभयो भने मैले भनेको हरेक कुराको 100% प्रुफ पाउनुहुन्छ। गान्धीजी त्यहाँबाट ओर्लिनुभयो, रमन महर्षिको गेटको बाटोबाट पास गर्नुभयो, तर भित्र आएर रमन महर्षिको दर्शन गर्नु भएन, होइन? कृष्णमूर्तिको कहिले दर्शन गर्नु भएन। कृष्णमूर्तिको नेहरूजी दर्शन गर्नुहुन्थ्यो, भेट्नुहुन्थ्यो। There were many enlightened being during the Gandhi period, तर गान्धीजीले कुनै इनलाइटेन्ड व्यक्तिलाई भेट्न जानु भएन। योगानन्द एकजना हुनुहुन्थ्यो, जब यो मलाई भेट्न आउँदैन केही राजनीतिक कारणले भने योगानन्द आफै गएर उहाँका वर्धा आश्रममा जानुभयो र त्यसमा योगानन्दजीसँग उहाँको भेटमा पनि गान्धीजीको कस्तो ऊ थियो भने एक दिन उहाँ मौन बस्नुहुन्थ्यो, जुन दिन योगानन्दजी पुग्नुभयो उहाँले लेखिदिनु भयो कि अहिले आज मेरो मौन छ। अरे जो इन्लाइटेन्ड व्यक्ति आइरहेछ त्यो फेरि आउँछ, त्यो सब कुरा गर्नुपर्छ, सिक्नुपर्छ। त उहाँले बोल्नु भएन, भन्नुभयो मेरो मौन छ। योगानन्दजीले केही भेटघाट गर्नुभयो। त्यो गान्धीजीले लाइफमा इन्लाइटेन्ड व्यक्तिहरूलाई गुरु बनाउनु भएन, भेट्नु भएन, यो उहाँको आध्यात्मिक कमजोरी हो। अब किशोरजीलाई हेर्नुहोस्, जो आध्यात्मिक व्यक्ति होस्, पाइलट बाबा होस् कि चाहिँ पहिला यहाँ आउनुभएको थियो स्वामी रामा, होइन, पाइलट बाबा, होइन, त्यसपछि अरू अरू जो आध्यात्मिक व्यक्ति आए पनि मैले नि भेटाएको तिन चारजना आध्यात्मिक व्यक्तिसँग उहाँलाई, उहाँ जो सबै जानुभएको थियो नि त्यहाँ आश्रममा, उहाँको नाम के छ? अमरज्योति। अमरज्योतिसँग भेटाउने मै हुँ उहाँलाई लगेर, अमरज्योतिका लगेर। उहाँ आध्यात्मिक व्यक्ति हुनुहुन्छ भन्न साथ किशोरजी तयार, भेट्नलाई जानलाई तयार, होइन? प्रत्येक स्पिरिचुअल व्यक्ति कहाँ किशोरजी जानुभयो, होइन? सामान्य त्यसमा मैले देखेँ कुनै कुनै सबै साधु भेष राख्दाखेरि नि चेतनाको त्यो हाइट हुँदैन नि। कुनै कुनै गुरु यस्तो थियो जो आध्यात्मिक रूपमा कृष्णजीभन्दा मुनिका थिए। आध्यात्मिक रूपमा त्यो चन्दन टिका लगाउँदै त मान्छे माथि पुग्दैन नि, त्यो त त्यसको लागि त एउटा चरित्र चाहिन्छ नि। एउटा त्यो कृष्णजीको व्यक्तित्व आध्यात्मिक व्यक्ति मैले मूल्याङ्कन गर्दाखेरि उहाँले भेटेको मान्छेभन्दा माथि थियो, तैपनि कृष्णजीले उसलाई आदर गर्नुहुन्थ्यो र सम्मान गर्नु। कृष्णजीलाई कोही इन्लाइटेड व्यक्ति आयो, कोही व्यक्ति आयो, आध्यात्मिक व्यक्ति छ भने आफ्नो पदको घमण्ड नराखिकन दौडेर त्यसलाई भेट्नुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो, घरमा लुगाएर खुवाउनुहुन्थ्यो, उहाँसँग जे हुन्थ्यो त्यो गर्नुहुन्थ्यो। त्यो कृष्णजीको जुन गुण छ, रिलिजियस व्यक्तिलाई सम्मान दिने, म जस्तो अकिञ्चनलाई किन यति प्रेम गर्नुभयो, मसँग के छ होइन? एउटा उहाँको छोराको उमेरभन्दा पनि उहाँ मेरो व्यक्तित्व छैन, त्यस्तो व्यक्तिलाई उहाँले किन यति सम्मान दिनुभयो? किनभने ऊ ध्यान गर्थे र ओशोका शिष्य थिए। मलाई आदर गर्नु भएन, मेरो गुरु ओशोलाई आदर गर्नुभयो उहाँले। र कुराकानी हुँदा हुँदा एक दुईचोटि त्यस्तो भयो, एक दुईजना विरोधी व्यक्तिले के भन्यो भने कृष्णजीको उहाँको व्यक्तित्व हेर्नुहोस् न, उचाइ हेर्नुहोस्। एक दुईजनाले के भन्यो भने ओशोलाई किन ओशो आश्रममा जानुहुन्छ, ओशो त रोल्स रोयस चढ्छ, योगी मान्छे पनि के रोल्स रोयस चढ्छ भनेर उहाँकै निकटका एकजनाले भन्नुभयो। अनि कृष्णजीको उत्तर के थियो सुन्नुहोस् न, उत्तर के दिनुभयो भने मलाई उहाँले गुरु भन्नुहुन्थ्यो। उहाँको बडप्पन हो, प्रेमले। यहाँ नेपाली चलन के छ भने जसले यस्तो लुगा लाउँछ त्यो सबै गुरु होइन, त्यो नेपाली चलन छ। त्यो गुरु हुनलाई त धेरै महत्त्व चाहिन्छ। त हाम्रो विनम्रता नेपाली के हो भने यस्तो लुगा लगाएपछि जो पनि गुरु हुन्छ होइन। मलाई पनि उहाँले गुरु भन्नुहुन्थ्यो। अनि त्यो मित्रले भन्नुभयो कि उहाँ रोल्स रोयस किन चढ्नुहुन्छ, तपाईँ त्यस्तो आश्रममा किन जानुहुन्छ, मेरो अगाडि नै भएको कुरा हो। अनि कृष्णजीले के जवाब दिनुभयो भने, हेर रजनीश भनेको ओशो भनेको मेरो गुरुको पनि गुरु हो। हेर्नुहोस् उहाँको विनम्रता हेर्नुहोस् न, होइन? तिमीले बुझ्छ कृष्ण किन मुकुटमा चाहिँ त्यो लगाउनुहुन्थ्यो, सुनको लगाउनुहुन्थ्यो, होइन? किन रथमा चढ्नुहुन्थ्यो, त्यो तिमीले बुझ्न सक्छ, तिम्रो बुद्धिले बुझ्न सक्छ। आध्यात्मिक गुरुहरूको मूल्याङ्कन यसरी नगर, रोल्स रोयसमा चढ्दै कोही मान्छे बिग्रिँदैन भनेर यो उहाँको मूल्याङ्कन थियो। हेर्नुहोस् यो कत्रो ठुलो विशाल उहाँको दृष्टि, यो दृष्टि हेर्नुहोस् न, दृष्टिको त्यो डाइमेन्सन हेर्नुहोस्, कस्तो कस्तो विशाल उहाँको डाइमेन्सन हो। त्यसका केही उहाँका व्यक्तिगत कुरा हुँदाखेरि उहाँले बोल्नुभएका केही कुराहरू मलाई जुन धेरै छोएछ, एक दुईवटा कुरा म भन्छु होइन, केही कुरा त्यो उसमा पनि आएछ, एउटा यो त किताबमा पनि आएछ। उहाँले भन्नुहुन्थ्यो, कस्तो तपाईँ बोल्नुहोस्, यो कुनै आध्यात्मिक गान्धीजीले बोल्नु भएन, यस्तो कुरा बोल्नु भएको छैन। यो सुन्नुहोस्, उहाँले के भन्नुभयो, मानव स्वाधीनताको प्रश्न एक सर्वकालिक प्रश्न र समस्या हो र यसका अन्तहीन तन्तुहरू पृथ्वीदेखि अन्तरिक्षसम्म फिजिएका छन्। यो कुनै पोलिटिसियनले बोल्ने कुरा होइन, सन्तले बोल्ने कुरा हो। मानव स्वाधीनताको प्रश्न एक सर्वाधिक प्रश्न, सार्वकालिक प्रश्न र समस्या हो। यसका अन्तहीन तन्तुहरू पृथ्वीदेखि अन्तरिक्षसम्म फिजिएका छन्, जसको विभिन्न व्याख्या ज्ञानीहरूले गरिराखेका छन्। भन्नुहुन्थ्यो यो स्वतन्त्रता जुन हो, यो खालि राजनीतिक स्वतन्त्रताले हुँदैन। यो जबसम्म उहाँ यो उहाँको धेरै नै प्रसिद्ध वक्तव्य, जब उहाँ प्राइम मिनिस्टर हुनुभयो, हाम्रो विजय कुमारजीले इन्टरभ्यू लिन जानुभएको थियो कि तपाईँको पार्टी पनि स्वतन्त्र 46 सालमा अब झन्डा लगाएर चार तारे झन्डा लगाउन सक्नुहुन्छ र तपाईँ प्रधानमन्त्री पनि नियुक्त हुनुभयो राजाले। त्यो पनि एउटा घटना म बडो आध्यात्मिकै मान्छु, यो दुनियाँको इतिहासमा कहिल्यै भएको छैन। गणेश मानजीको म बडो सम्मान गर्छु। जब राजाले गणेश मानजीलाई भन्नुभयो कि म पार्टीमाथि प्रतिबन्ध हटाउँदैछु र तपाईँ चाहिँ यसको चाहिँ मुख्य व्यक्ति हुनुहुन्छ, सङ्घर्ष समितिको मुख्य कमान्डर हुनुहुन्छ, तपाईँ प्राइम मिनिस्टर बन्नुहोस् भनेर भन्दाखेरि गणेश मानजीले के भन्नुभयो भने, म अहिले स्वास्थ्यले पनि अलिकति अस्वस्थ छु र त्यो पदको लागि मभन्दा राम्रो मान्छे म तपाईँलाई दिइराखेको छु, किशनजीलाई देखाउनु भयो।
मभन्दा राम्रो मान्छे, उपयुक्त मान्छे तपाईँलाई म दिँदैछु प्राइम मिनिस्टरको लागि। यो मैले अरूको कसैले प्राइम मिनिस्टर बन्न लागेको बेला मभन्दा राम्रो अर्को उपयुक्त छ भन्ने अहिले कसै राजनीतिकले भन्ला? कल्पना गर्नुहोस् त है। यो पनि गणेश मानजीको एउटा महानता हो कि उहाँले भन्नु कि मभन्दा उपयुक्त मान्छे दिँदै हुनुहुन्छ र दिँदैछु। र जब प्राइम मिनिस्टर घोषणा भए, विजय कुमार इन्टरभ्यू लिन पुगेका थिए र उहाँ विजय कुमारले भन्यो, आज तपाईँको जीवनको सबभन्दा खुसीको दिन होला, किनभने तपाईँको पार्टीमाथि प्रतिबन्ध हट्यो, प्रजातन्त्र घोषणा भयो, तपाईँ आज प्रधानमन्त्री नियुक्त हुँदै हुनुहुन्छ। It must be the happiest day of your life. कृष्णजीले के भन्नुभयो होइन, मेरो यो हेर्नुहोस् उहाँको शब्दै छ, वास्तविक मेरो जीवनको लक्ष्य नेपालको प्रधानमन्त्री हुनु होइन, मेरो जीवनको लक्ष्य वास्तवमा मुक्ति हो, निर्वाण हो। र मुक्ति र स्वतन्त्रता पनि आउँछ। त्यो स्वतन्त्रताको सङ्घर्ष गर्दा गर्दा यो कुरा बाटोमा मात्र आइपरेको हो। हेर्नुहोस् के भन्नुहुन्छ भने यो मेरो जुन अन्तिम गन्तव्य हो यो चाहिँ निर्वाण हो। मैले अरू कुनै दुनियाँको कुनै पोलिटिक्सबाट, इन्डियामा पनि धेरै ठुला ठुला पोलिटिक्सहरू छन्, कुनै पनि पोलिटिसियनबाट यो मेरो प्रधानमन्त्रीको पद चाहिँ मेरो लागि ठुलो कुरो होइन, मेरो लक्ष्य चाहिँ निर्वाण हो। अहिलेसम्म मैले कृष्णजी बाहेक कुनै राजनीतिकको मुखबाट सुनेको छैन। त्यस कारणले पनि म कृष्णजीलाई अद्वितीय राजनीतिक सन्त मान्छु। चुनावमा पार्टीप्रति यो भयो, जनताले दिए, जनताप्रति तपाईँ रिसाउनु भएको छैन। अनेक प्रश्न गर्दाखेरि उहाँ के भन्नुहुन्छ, म भगवान्प्रति मात्र जिम्मेवार छु, म त्यही हिसाबले काम गर्छु, भगवान्लाई त सबै कुरा देखेकै हुन्छ, अरू कसैप्रति न मेरो कुनै जिम्मेवारी छ न मेरो कुनै सिकायत छ। ल भन्नुहोस् न, यस्तो मान्छे हुन्छ कि सिकायत पनि कसैप्रति छैन। उहाँका केही वाक्यहरू जो हामीले प्रत्येक नेपालीले आफ्नो घरमा लेखेर टाँस्नुपर्छ, हाम्रो गौरव हो यो। यस्ता वक्तव्यहरू जस्तो विवेकानन्दको वक्तव्य हामी टाँस्छौँ, शिवपुरी बाबाको वक्तव्य टाँस्छौँ, त्यस्तै टाँस्नुपर्छ। के भन्नुहुन्छ उहाँ, मेरो ध्येय प्रधानमन्त्रीको कुर्सीमा टाँसिएर बस्नु होइन, परिकल्पना पद्धतिको दिशा बदल्नु हो। त्यसको लागि म जुन पनि र जति पनि मूल्य चुकाउनु परे पनि चुकाउँछु। होइन, प्रधानमन्त्रीको कुर्सी होइन, परिकल्पना पद्धतिको दिशा बदल्नु हो। कत्रो ठुलो आध्यात्मिक व्यक्ति यो हो। अर्को उहाँको केही वक्तव्यहरू म भन्छु। सारा विश्वमा सच्चा लोकतन्त्रको स्थापना भएसम्म मानिसको नैसर्गिक गौरव स्थापना हुनै सक्दैन। नेपालमा मात्रै होइन, सारा विश्वमा भन्नुहुन्छ, जबसम्म सच्चा लोकतन्त्रको स्थापना नभएसम्म मानिसको नैसर्गिक गौरव स्थापना हुन सक्दैन र नभएसम्म विश्वमा शान्ति पनि सम्भव छैन। यो कस्तो भिजन हो हेर्नुहोस्, डेमोक्रेटिक माइन्ड फ्रेमको कत्रो भिजन हो यो, होइन? सारा विश्वमा जबसम्म प्रजातन्त्र अहिले हामी कहीँ नै फेरि कुरा उठ्न लागिसक्यो कि we are not qualified for democracy, फेरि राजतन्त्र चाहिन्छ भन्ने कुरा हामी कहाँ पनि कोही कहीँ सुरु भइसकेको छ, होइन? त्यसको परिप्रेक्ष्यमा उहाँले के भन्नुहुन्छ भने सारा विश्वमा जबसम्म लोकतन्त्रको स्थापना हुँदैन तबसम्म चाहिँ नैसर्गिक गौरवको स्थापना नहुन तबसम्म विश्वमा शान्ति सम्भव छैन। अब प्रजातन्त्रवादीहरू यहाँ हामी सबै धेरै बसेका छौँ, वरिष्ठ यहाँका नेताहरू हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ किशनजी तपाईँलाई भने, प्रजातन्त्रको सम्बन्धन गर्नु हो भने पार्टीभित्र आन्तरिक रूपमा पनि प्रजातन्त्रको ग्यारेन्टी हुनुपर्छ। त्यति मात्रै भन्नुहुन्न, के भन्नुहुन्छ र आफ्नो घर पनि प्रजातान्त्रिक, आफ्नो घरमा पनि प्रजातान्त्रिक आचरण हुनुपर्छ। आफ्नो श्रीमतीसँग, आफ्नो सर्भेन्टसँग पनि हामीले प्रजातान्त्रिक आचरण गरेपछि अनि सच्चा प्रजातन्त्र आउँछ। यो हेर्नुहोस् न भिजन, यो भिजनहरू हेर्नुहोस् कस्तो भिजन हो, होइन? त्यस्तै यस्ता मैले उहाँले बोलेका शब्दहरू छन् जो मैले आफ्नो डायरीमा लेखिरहेको छु र मलाई यो शब्दहरूले जस्तो रामकृष्णका, स्वामी विवेकानन्दका शब्दहरूले जस्तो मलाई शक्ति दिन्छ, एउटा समझदारी दिन्छ, हाम्रा आदरणीय कृष्णप्रसाद भट्टराईजीका शब्दहरूले पनि मलाई बल दिन्छ र साहस दिन्छ। तुमार कथा सुने कोही न, तिमी एक्ला चलो रे, होइन? रवीन्द्रनाथ ट्यागोरको एउटा लाइन छ, तिम्रो कुरा कोही सुन्दैन भने एक्लै हिँड, होइन? त्यो व्यक्तित्व मैले किसुनजीमा देखेँ, होइन? सबैले कुरा नसुने। जब यो भयो, उहाँले चाहिँ नेपाली कङ्ग्रेसको दुईटै नेपाली कङ्ग्रेस टुटेको नेपाली कङ्ग्रेस मिल्यो, उहाँको खुसीको दिन थियो। उहाँ गएर देउबाजी र कृष्ण गिरिजाबाबुको हात मिलाउनु भयो, बिचमा बस्नुभयो, त्यो फोटो छ एकदमै, होइन? बडो खुसीको दिन थियो। तर नेपाली कङ्ग्रेसले जो एजेन्डा पास गरे धर्मनिरपेक्षताको, गणतन्त्रको, त्यो कुरा उहाँलाई पछि थिएन, त्यो उहाँलाई स्वीकृति थिएन। त्यस कारणले उहाँले नेक्स्ट डे नै राजीनामा गर्नुभयो पार्टीबाट। अब एउटा कुरा सुन्नुहोस् यहाँ, यो पनि विचारणीय प्रश्न छ। गणेश मानजीलाई नेपाली कङ्ग्रेस छोड भनेर राजाले, राणाहरूले कति दुःख दियो, गणेश मानजीले छोड्नु भएन। किसुनजीलाई कङ्ग्रेस छोड, प्रजातन्त्रको धन्दा छोड भनेर कति दुःख दिए राणाकालदेखि लिएर पछिसम्म, तर उहाँले छोड्नु भएन। जुन गणेश मानजीलाई, किसुनजीलाई राणादेखि राजाले पार्टी छोडाउन सकेन, त्यस्ता व्यक्तिले आफ्नै पार्टीका नेताले छोडाइदिन्छ। यो सुन्नुहोस्, हेर्नुहोस्, होइन? यो कत्रो विडम्बना हो, कत्रो विडम्बना हो, बुझ्नुहोस् न। राजाले पनि छोडाउन, जेलमा 10-10 वर्ष जेलमा राखेर पनि नेपाली कङ्ग्रेसलाई छोडाउन सकेको गणेश मानजी र किसुनजीलाई आफ्नै पार्टीका नेताले आफ्नो पार्टी छोडाइदिन्छ भने हामीले पार्टीका सङ्गठनमा र आपसका वैमनस्यमा पनि पुनर्विचार गर्नुपर्ने छ कि छैन बुझ्नुहोस् न। धेरै पार्टीका व्यक्तिहरू आफ्नै नेताको शासनकालमा पार्टी छोड्नु परेको छ। यो एमालेमा पनि भएको छ, अरू पार्टीमा पनि भएको छ, होइन? त्यस कारण यो प्रजातन्त्र तान्त्रिक व्यक्तित्व हामीमा आएन, यो मेरो भनाइ छ। उहाँको बारेमा म उहाँको फ्यान हुँ, एक प्रकारले प्रशंसक हुँ। उहाँका मानवीय गुणहरू, उहाँ मानवीय गुण मात्रै होइन, राजनैतिक दिशा पनि उहाँको जुन थियो त्यो सही थियो। जुन उहाँले अहिंसक आन्दोलनको कुरा गर्नुभयो, होइन, नेपालमै बसेर आन्दोलन गर्नुपर्छ कुरा गर्नुभयो, त्यो सबै कुरा पछि गएर प्रुफ भयो, होइन, एकदमै प्रुफ भयो। उहाँ भन्नुहुन्थ्यो बाहिरबाट आन्दोलन गर्दा बाह्य अङ्कुश लाग्छ हामीलाई, आन्दोलनको केन्द्र नेपालै बनाउनुपर्छ, यस्तो भन्नुहुन्थ्यो। अर्को एकचोटि एउटा अर्को दुर्भाग्य के हो भने दोस्रो पालमा जब उहाँ प्राइम मिनिस्टर बन्नुभयो, उहाँले माओवादी समस्या समाधान गर्नलाई बाटो बनाइसक्नु भएको थियो र त्यसमा दुर्गा सुवेदीजी अहिले शरीरमै हुनुहुन्छ, उहाँसँग सोध्न सक्नुहुन्छ, पूर्णबहादुर खड्काजी हुनुहुन्छ, बाबुराम भट्टराईजी हुनुहुन्छ र शेरबहादुर देउपाजी हुनुहुन्छ। यो चारजनालाई मिलाएर यहाँको उहाँले चाहिँ माओवादी समस्या उहाँको दोस्रो प्रधानमन्त्री कालमै सल्भ हुन लागेको थियो। हामी उहाँको धेरै नजिक, प्रदीपजीको नाताले अब उहाँको प्रेमले उहाँको धेरै नजिक भएकोले पूर्णबहादुर खड्काजीहरू पनि हामीसँग धेरै नै प्रेम गर्नुभएकोले त्यस्ता केही कुराको म साक्षी छु। Almost it was progressing in very right direction. Durga सुवेदीजीले कृष्ण बाबुराम भट्टराईले बनाइसक्नु भएको थियो र प्लान के थियो भने यो पनि म भनौँ कि किसुनजी फ्रान्स जाने, फ्रान्सबाट जङ्गबहादुर सायद जानुभएको थियो, त्यसपछि कोही नेपालको प्रधानमन्त्री फ्रान्स गएको थिएन, होइन। फ्रान्सबाट किसुनजी सेकेन्ड टाइम प्राइम मिनिस्टर हुँदाखेरि आमन्त्रण आएको थियो कि किसुनजी एज ए प्राइम मिनिस्टर फ्रान्सको भ्रमण गर्नुहोस् भनेर आमन्त्रण आएको थियो। र यो प्लानिङ के थियो भने प्रचण्डजीसँग त्यो बेला चाहिँ अन्डरग्राउन्ड हुनुहुन्थ्यो प्रचण्डजी, उहाँसँग चाहिँ युरोपमै कहीँ भेट्ने कि फ्रान्समा भेट्ने कि कहीँ भेट्ने, र यो दुर्गा सुवेदीजी, पूर्णबहादुर खड्काजी, बाबुराम भट्टराईजीलाई यो कुरा एकदम डिटेलमा थाहा छ। र त्यहाँ प्रचण्डजीसँग भेटेर माओवादी समस्याको शान्तिपूर्ण समाधान वर्षौँ अगाडि नै सेकेन्ड टाइम उहाँ जुन प्राइम मिनिस्टर बन्नुभयो त्यही बेला नै हुन्थ्यो। तर दुर्भाग्यवश उहाँले फ्रान्स जान दिएन, होइन। फ्रान्स 15 दिनको मोहलत माग्नु भएको थियो पार्टीसँग। कृष्णप्रसाद भट्टराईले म राजीनामा गरिदिन्छु, तपाईँहरूको चाहिँ बहुमत छ, मेरो बहुमत छैन, म राजीनामा गरिदिन्छु, 15 मिनट दिन मलाई टाइम दिनुहोस्। फ्रान्सबाट अहिलेसम्म नेपालका कोही गएको, अहिले पनि गएको छैन, कोही प्रधानमन्त्री गएको छैन, मलाई एकचोटि फ्रान्स गएर आउन दिनुहोस्, म राजीनामा गरिदिन्छु भने हाम्रो नेपाली कङ्ग्रेसले उहाँलाई 15 दिनको पनि टाइम दिएन। यो कथा तपाईँहरूलाई मभन्दा बढी थाहा छ, मैले भनिराख्नु पर्दैन, होइन, अहिले नै राजीनामा गर, होइन। र उहाँ फ्रान्स जानेको पछाडि अर्को जुन गोप्य कुरा थियो त्यो के थियो भने प्रचण्डलाई भेट्ने र उहाँ चाहिँ शान्ति सम्झौता गर्ने। र देउबाजीलाई पनि थाहा छ यो कुरा, यो शान्ति सम्झौताको त्यही बेला टुङ्गिन्थ्यो माओवादी समस्या, दिल्लीमा गएर सम्झौता गर्नु पर्थेन र यो बिचमा जुन हजारौँ मान्छे मरे त्यो मर्थेन। उहाँको व्यक्तित्वको विशेषता यस्तो छ, सेकेन्ड टाइम प्राइम मिनिस्टर हुँदाखेरि प्राइम मिनिस्टर निवासको पर्खाल ढल्या थियो, अनि सिक्युरिटीवालाहरूले आएर के भन्यो भने यो पर्खाल ढल्या छ, अहिले माओवादीको यस्तो समस्या छ, सुरक्षाको लागि यो तुरन्तै पर्खाल बनाउनु पर्यो। अनि किसुनजीले के भन्नुभयो भने अरे तिमीहरू यहाँ यत्रो बसेका छौ बन्दुक लिएर, होइन, मेरो सुरक्षाको लागि यहाँ पर्खाल ढल्दाखेरि किन डराउनु पर्छ, यो पर्खाल सरखालमा अहिले पैसा लगाउनु छैन मलाई, मैले अरू अरू काम छ। आफ्नो प्रधानमन्त्री निवासको पर्खाल मर्मतमा पनि उहाँले बजेट दिनु भएन। बजेटको मामलामा कस्तो हुनुहुन्थ्यो एक घटना हामी बडो लज्जित भएका छौँ, म सुनाउँछौँ कस्तो हुनुहुन्थ्यो उहाँ कडा भने। एकचोटि के उहाँको किचन माथि थियो प्रधानमन्त्री निवासमा, हामी गइरहेको थियौँ त्यहाँ, प्रदीपजीहरू, म, पूर्णबहादुरजीहरू, हामी सधैँ गइरहेको थियौँ। माथि थियो किचन, उहाँको पर्सनल किचन जो अमिताजीले हेर्नुहुन्थ्यो। तल चाहिँ उसको राष्ट्रिय जुन सत्कार विभाग छ त्यसको किचन थियो। कोही पोलिटिकल मान्छे आयो भने त्यसलाई तल चिया खुवाउने, खाना खाने, नास्ता खुवाउने, त्यो सरकारी खर्चबाट हुन्थ्यो। र माथिको किचन जुन थियो त्यो किसनजीको व्यक्तिगत खर्चबाट हुन्थ्यो। किसनजी थाहै छ, उहाँ त सुकुम्बासी हुनुहुन्थ्यो, केही पनि थिएन उहाँसँग। जब उहाँ पदमा हुनुहुन्थेन, उहाँका मित्रहरूले यहाँ दिपकुमारजी जानुभयो, यहाँ हुनुहुन्थ्यो होइन, धेरै मित्रहरूले उहाँको घरमा पुऱ्याउनुहुन्थ्यो खानेकुराहरू। मैया नानी मैया श्रेष्ठले, दिपकुमारजीले, अरू मित्रहरूले खानेकुरा पुऱ्याउनुहुन्थ्यो। जब उहाँ प्रधानमन्त्री हुनुभयो, पुरानो मानिले नानी मैयाजीले फेरि त्यहाँ घिउ सिउ लिएर आउनुभयो। अनि किसनजीले के भन्नुभयो, अरे बाफ्रे, अब त मलाई सरकारले खाना दिइराखेको छ, रासन दिइरहेको छ, अब डबल रासन मैले लिएँ भने पाप लाग्छ, यो लिएर जानुहोस् भनेर सही फिर्ता गर्नुभयो होइन। उहाँको इमान्दारी हेर्नुहोस्। र अर्को इमान्दारीमा हामीले गाली खाएको एउटा बताउँछु। हामी, म प्रदीपजी, सायद प्रदीपजी, म थिएँ, एक दुईजना अरू हुनुहुन्थ्यो, हामी माथि बसिरहेको थिएँ, किसनजी हुनुहुन्थेन, सिंहदरबार जानुभएको थियो। चिया खान मन लाग्यो, अनि अमिताजी चिया बनाउनुहोस् भने अमिताजी पनि हुनुहुन्थेन, अमिताजी पनि हुनुहुन्न चिया खान। अनि तल त छँदैछ नि, त्यत्रो भन न चिया ल्याइदिन्छ भने हामीले तल फोन गरेँ, त्यो जुन राष्ट्रिय खर्चबाट हुन्छ के भन्छ त्यसलाई, सत्कार विभाग, भाइ केही पनि मागे होइन, 4 कप चिया बनाएर ल्याइदिनुहोस्। 4 कप चिया बनेर आयो होइन, 4 कप चिया पनि आइपुग्यो, किसनजी पनि आइपुग्नु भयो। हेर्नुहोस् त्यो प्रकाशटा। किसनजीले के सोध्नु, हामी चिया खाना खाने लागेको थिएँ, किसनजी आइदिनु भयो। अनि त्यो मान्छे जुन लिएर आएको थियो, त्यो दाउरा सुरुवाल लगाएर टोपी लगाएर त्यो राष्ट्रिय उसको सत्कार विभागका कर्मचारी थिए, उसलाई देख्न साथ किसनजीले यहाँ किन आएको भनेर सोध्नुभयो। अनि उहाँले चिया माग्नु भएको थियो, चिया दिन आएको। उहाँहरू सरकारी कामले आउनुभएको हो, तलको चिया चाहिँ सरकारी काममा आएका मान्छेलाई तल चिया खुवाउने, तपाईँहरू माथि आयो भने हामीलाई गाली गर्नुभयो, मेरो किचनबाट चिया खाने आजलाई भइहाल्यो, अर्को दिनदेखि यस्तो चिया मगाउनु भने राम्रो हुनेवाला छैन। त्यो भनेपछि त्यो चिया घोट्न बहुत गाह्रो हो। मलाई याद छ त्यहाँ चिया घोट्न चाहिँ हामीलाई यस्तो इमान्दार मान्छे तपाईँ कहाँ भेट्नुहुन्छ? इमान्दारिताको पनि एउटा प्रकाष्ठा हो। जब प्रधानमन्त्रीबाट उहाँ सेकेन्ड टाइम प्रधानमन्त्रीबाट जब जानुभयो, केही पनि थियो उहाँसँग। अनि कसले एकजनाले कोही मोबाइल फोन दिनुभयो भन्नुहुन्थ्यो, मोबाइल फोन दिनुभयो, त्यसमा चाहिँ केही दिनपछि चाहिँ त्यसको उस सक्यो, पैसा सक्यो। अनि हामीले फोन गर्दाखेरि फोन उठेन। अनि गएर घरमा गएर सोधेँ, त्यहाँ हाम्रो शरद सिंह भण्डारीको घरमा हुनुहुन्थ्यो। अनि हजुर प्रधानमन्त्रीको फोनै उठ्दैन भन्दाखेरि मोबाइलको पैसै सकिएको छ भन्नु, मोबाइलको पैसा सकिएको छ। अनि हामीहरूले चाहिँ त्यो मोबाइल रिचार्ज गराएँ। उहाँसँग मोबाइल रिचार्ज गर्ने पैसा हुन्थेन। यस्तो सुरुका दिनका म कथा भन्छु। जब सेकेन्ड टाइम प्राइम मिनिस्टर हुँदाखेरि मेरा एउटा मित्र बहुत धनाढ्य व्यापारी मसँग जानुभयो र भन्नुभयो, के भन्नुभयो भने, किशुनजी अब तपाईँको केही आम्दानी छैन, तपाईँको बजेट कति छ महिनाको, खर्चको बिजुलीको भाडा कति हुन्छ, पेट्रोल कति हुन्छ, घरको सबै मलाई दिनुहोस्, त्यो मेरो जिम्मेवारी हो, म चलाउँछु भने एकजना धनाढ्य व्यापारी मेरा मित्र हुनुहुन्छ, उहाँको नाम नभनौँ, उहाँले चाहिँ किशुनजीलाई प्रेमले भन्नुभयो, त्यो कति नै खर्च हुन्छ र उहाँ त्यो किशुनजीको घरमा त्यो थाउजन्डमा हो, त्यो लाखमा हुने होइन, केही हजारको खर्च थियो, त्यो व्यापारीको लागि केही पनि ठुलो कुरा थिएन। यो म खर्च उठाउँछु, तपाईँको किचनको खर्च अब तपाईँले कसैसँग केही माग्नु पर्दैन, म दिन्छु भन्दा किशुनजीले के भन्नु, होइन होइन बाबु, एकैजनाको अन्न मैले खानु हुँदैन, उसले नानी मैयाले मलाई चामल ल्याइदिन्छ, दिप कुमारजीले घिउ ल्याइदिनुहुन्छ, फलानाले तरकारी ल्याइदिन्छ, होइन, स्वामीजीले पनि कहिलेकाहीँ मलाई चाहिँ खानेकुरा ल्याइदिनुहुन्छ, मैले सबैको मागेर खाइराखेको छु, एकैजनाको नुन म खान्न भनेर हात जोड्दिनु। अब यस्तो व्यक्ति कस्तो प्राइम मिनिस्टरबाट यो इमान्दारीको त्यो हेर्नुहोस् न, त्यो गुणहरू हेर्नुहोस् न, कस्तो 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 होला। त्यस्तो he was unparalleledly honest person, not only in Nepalese history but world history म भन्छु। पुरै संसारकै राजनीतिकहरूको इतिहास पढ्नुभयो भने मैले कुनै राजनीतिकको यस्तो वक्तव्य सुनेको छैन कि मुक्ति मेरो लक्ष्य हो, यो प्राइम मिनिस्टरको पद त मेरो लागि एउटा खुर्किलो मात्रै हो भनेर आजसम्म कुनै राजनीतिकको मैले यो वक्तव्य सुनेको छैन। त्यस कारण किशुनजीलाई म नेपालकै मात्र होइन विश्वकै एउटा अद्वितीय इमान्दार, निष्ठावान, स्वतन्त्र विचार राखेका व्यक्तिको रूपमा सम्मान गर्छु र उहाँको यो सम्मान, उहाँ यो नेपालको माटोलाई उहाँले जन्मेर बडो पवित्र बनाइदिनु भयो र नेपाल आमासँग यो प्रार्थना छ, फेरि अर्को एउटा कृष्णप्रसाद भट्टराई जन्माइदियो,